A very very great good morning to all of you and welcome back to the new episode of vlog. र आज फेरि मर्निङ वाक आएको छौँ क्या हामी तिनजना। एक्सर्साइज गर्नेको दुईरो हेर्नुहोस् त कति हो कति, ओभर धेरै छ मान्छेहरू एक्सर्साइज गर्नुलाई। बिहानैको मौसम अवस्था हेर्नुहोस् है, पुरापुरी कालो बादल लागेको छ, पानी छिटाउँदैछ है। अनि हामी चाहिँ मर्निङ वाक गर्दै स्टेडियमदेखि माथि आइपुग्यौँ। यहाँनिर आज भने चाहिँ नि पानी चाहिँ चुइनै लागेको छ क्या, आकाशबाट झर्नु लागेको छ है, कालो न कालो भइसकेको छ। हुनु त मजाले उज्यालो पनि भएको छैन हुनु त, तर पनि पानी छिटाउँदैछ क्या साथीहरू। विशाल भएर म चाहिँ मासतिर जाँदैछौँ है, अनि मेरो बुढी चाहिँ फेरि स्टेडियममा एक्सर्साइज गर्नु उत्रेको छ। ल त साथीहरू, आजको लागि फाइनल कोटा। यहाँदेखि चाहिँ हामी जानु सक्दिनँ मुक्कालो, यहाँदेखि चाहिँ हामी फेरि फर्किने है। तलबाट कुद्दै कुद्दै आएको, पुरा पसिना पसिना भयो। अनि धेरै समयको अन्तरालपछि मर्निङ वाक आएको है साथीहरू। अब आज त मजाले कुदियो है, भोलि जिउ दुखेर कस्तो हुने हो भोलि नै भन्छु है। आमा पुरा पसिना पसिना भएको छ, त्यो तिघ्रा हुन्छ नि, तिघ्रा पैँडा लागेको जस्तो हुँदैछ अहिले नै। अब भोलि कस्तो अवस्था हुने हो क्या, भोलि त उठ्नु सकिन्न होला यार।
आज नेक्स्ट भोलि डेट।
राइट, सो हामी चाहिँ अहिले जानकी चोक पुगिवरी फर्किँदैछौँ है दाजुभाइ। विशाल र म छौँ, मेरो बुढी चाहिँ तल पार्कमै एक्सर्साइज गर्दैछ। सो फर्किँदैछौँ है त। कति गर्यो एक्सर्साइज? धमाधम एक्सर्साइज हान्दैछ मेरो बुढीले। बिहानै रनिङ गर्दै आएको है मर्निङ वाक। ए बुढीले रोटी किनेर बोक्दैछ क्या साथीहरू। उनीहरू चाहिँ अगाडि दुइटा लुन्ठुङ लुन्ठुङ हिँड्दैछ दुईजना, अनि मलाई चाहिँ रोटी बोक्नु दिइरहेछ क्या, के भन्ने र होइन। र अहिले चाहिँ हामीहरू निकै तल घर छेउछाउै आइपुगिसक्यौँ है, मर्निङ वाक गयो अरे। अब त झन् झन् उज्यालो हुँदै जानुपर्ने साथीहरू। पुरा अँधेरो भयो हेर्नु न, आकाशबाट पानी चाहिँ चुइनै लागेको छ है। हामी अझै जाने क्रममै छौँ, घरतिर फर्किँदैछौँ। हेर्नु त यस्तो बिजोग देखिन्छ है, पानी परिहाल्यो भने हामीलाई बिजोग बनाउँछ। यता माथितिर पनि हेर्नुहोस् है, चारैतिर धरानमा पुरा कालो भएको छ क्या, पानी पर्नु थालिहाल्यो ल, छिट्याउनु पो थालिदिइसक्यो क्या। दुईजना छिटो कुद्नुपर्छ भन्दैछ। आम्मामा, कस्तो कालो भइदियो क्या। ल त गाइजहरू आइपुग्यो घर पनि। अब त पानी आओस्, बाढी नै आउने गरी आए पनि मतलब भएन। अल राइट साथीहरू, मजाको पानी पर्नु थाल्यो धरानमा। आकाश कालो हुँदै थियो, पानी झर्नु थालिसक्यो। आकाश पनि पुरै गाडाङ गुडुङ गर्दै कराउँदै पानी पर्दैछ है। ल त साथीहरू, बिहान चाहिँ मर्निङ वाक मजाले गइयो है तिनजना। अब चाहिँ ड्युटी लाग्दै गयो त, ड्युटीमा काम गरेकै देखाउँछु, सधैँको त्यही त हो नि होइन र। सो तपाईँहरूले भिडियो हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ ठोक्नु पर्यो है त मजाले। ल त साथीहरू, हाम्रो काम पनि आइसकिसक्यो है, घन्टी बजिसक्यो। अब कामतिर लाग्ने हो, त्योभन्दा पहिला कल गर्ने हो। अब कल उठाउँछ उठाउँदैन थाहा छैन है। मेन गरेर नि कम्प्लेन भनेको यही हुन्छ क्या, उनीहरूले नेट चलेन या नेट केही गर्नुपर्ने छ कम्प्लेन गरिदिन्छ अफिसमा, अनि हामीले कल गर्दा चाहिँ मरिमरि गर्दा पनि उठाउँदैन क्या। मेन समस्या त्यही हो। अब उठाइदियो भने सजिलो कुरा हो, सजिलै हुन्छ, उठाएन भने चाहिँ गाह्रो पर्छ क्या। फोनै त चाहिँ चाहिँ केही गरेको छैन।
फोन पो काट्छ त।
हेरौँ न, फोन चाहिँ चाहिँ चुइ केही पनि गरेको छैन है। लाग्यो है लाग्यो है लाग्यो है, फोन लाग्दैछ। अब उठ्छ उठ्दैन त्यो चाहिँ हेरौँ। हेलो हजुर सर, म यता वर्ल्डलिङ्क इन्टरनेटबाट कल गरेको कि। हजुरको के गर्नुपर्ने थियो सर? के गर्नुपर्ने हो तपाईँको? ए गल्ली टोलैमा है ठ्याक्कै। हस् सर, हस्, म त्यहाँ आएर कल गर्छु है तपाईँलाई। अलराइट साथीहरू, हाम्रो काम भने फिक्स भयो। अब चाहिँ फुल्ले हाँडी काममा भेटौँ है त। ल त साथीहरू, वर्क लोकेसनमा चाहिँ आइपुग्यौँ, बाँदर एरियामा पऱ्यो क्या सुरुमै। अब यहाँनिर चाहिँ हामीले दुई घर तलबाट दुई घर माथि सार्नुपर्ने छ। गाह्रो गाह्रै छ काम है, तार पुग्दैन मेन कुरा। पहिलो काममा चाहिँ यहाँबाट तार थियो नि त हाम्रो, यता उँभो लगेको थियो है, पुरै तार खोल्नु पर्यो। खोलेर अब माथिको पोइन्टबाट भित्र हालिदिनु पर्ने छ है, किनभने यता तलबाट लगेकोबाट चाहिँ पुगेन क्या त्यो घरमा पुर्याउनुलाई। त्यही भएर नजिकको पोइन्टबाट लगाइदिँदा चाहिँ ठ्याक्कै पुग्छ। त्यही भएर पुरै तार खोलीवरी रेडी अवस्थामा हामी उकालो लाग्दैछौँ। दाजुभाइको काम भने आधी चाहिँ सक्यो भनौँ न साथीहरू है। भाइ सिँढी बोकेर खुइ खुइ जाँदैछ, म पछि पछि आउँदैछु। अब यहाँनिर हामीले ठ्याक्क नयाँ पोइन्टबाट सट्ट हालिदिने भइहाल्छ, काम सकिजान्छ। त्यस्तो गाह्रो काम त होइन कि, तर बाँधेको तार खोलेर ल्याउनु चाहिँ गाह्रो के। तलबाट तार खुस्काएर ल्याइवरी यहाँनिर बट्टामा हाल्ने काम चाहिँ कम्प्लिट भइसक्यो हाम्रो। यहाँ बट्टामा हालेर सिधै घरमा भाइ माथि काम गर्दैछ। हसिन पसिन हुँदै फर्स्ट वर्क कम्प्लिट भयो त साथीहरू। अब सेकेन्ड टास्कतिर लागेको, सेकेन्ड टास्क चाहिँ बिग्रेको बनाउनु जानु छ त, हिजोकै ठाउँमा क्या। फेरि हिजो हामीले चलाएर कतै बिग्रेको त होइन, गएर हेर्छौँ ल। मैले त भनेको मात्रै थिएँ साथीहरू, हिजो हामीले चलाएको बट्टै परेछ क्या। हिजो हामीले यही बट्टामा आएर बेलुकाखेरि काम गरेका थियौँ, त्यही बट्टाको परेछ क्या। अब यहाँको तार के भएर नचले हो, तार हेर्छौँ, भेरिफाई गर्छौँ, एन्ड then फेरि अर्कोतिर फाँडी। लास्टै गिदी के साथीहरू, आयौँ यहाँ बट्टामा यसो हल्लाएर तार तन्किरहेको रहेछ, लुज गरिदिएको आइसक्यो क्या नेट, तन्किँदा पनि नचल्ने के, के गिदी के। हिजो पानी पनि परेको थियो है, बट्टा यत्तिकै खुल्लै थियो, केटाहरूले चलाएको पनि थियो होला, त्यही भएर पनि गयो कि होइन। अब यहाँको काम पनि सकिसक्यो है साथीहरू। लोकेसन भन्नुहुन्छ भने ठ्याक्कै गोलघरदेखि सिधा माथि पर्छ है यो चाहिँ। आश्रमदेखि यो आइतबारीतिर टपको ए त्यो तपाईँको बाहिरबाट भेन्टिलेसन छिराउनु बित्तिकै राउटर राखेको ठाउँ। ए हुन्छ, म तपाईँलाई त्यहीँ आएर कल गर्छु है त। आ लास्टै झ्याउ ठाउँको आयो मा। अस्ति हामीले बाँदरले खाएर बस्दा बस्दा बल्ल बनाएको थियौँ, फेरि त्यहीँ गएछ। के खिच्चा ठाउँको आयो यार काम साथीहरू होइन, यस्तो बिजोग ठाउँको काम आयो कि अहिले चाहिँ। अब चाहिँ त्यहाँनिर हामीलाई लगभग 1.5-2 घन्टा मस्त लाग्छ। अब जस्तै ठाउँको काम आए पनि जानै पऱ्यो होइन साथीहरू, लाग्यौँला हामी बनाउनुतिर। काम गर्नु झ्याउ लाग्ने ठाउँ भए पनि नि साथीहरू, धरानकै भ्यू चाहिँ बबाल मस्त देखिन्छ क्या यहाँबाट। हेर्नु त वार पारै देखिन्छ क्या धरानको ओल टोल देखिन्छ है, यस्तो मजाको छ्याङ्ग देखिन्छ कि मजै आउँछ क्या यो ठाउँमा आएर भ्यू हेर्नुलाई चाहिँ। ओभर गाह्रो ठाउँ आइपुग्यो है साथीहरू काम गर्नुलाई। सिङ्गल घर छ है यो, अनि यता तलबाट ल्याएछ क्या, तलबाट ल्याएछ बाँदरै बाँदर एरियाबाट। अब बाँदरले त बिगारिदियो होला नि होइन, अरू त केही नभन्दै हुन्छ क्या, बाँदरले बिगारिदिएछ। हङ्की एरियामा आएर साथीहरू पुरा दुःख गरिँदैछ है, मेहनत गरिँदैछ, ओह्रालो झरिँदैछ, सिँढी बोकेर है, पोल टु पोल भेरिफाई गर्दै कुद्दैछु क्या म चाहिँ अहिले। यहाँनिर काम गर्नुलाई चाहिँ ओभर गाह्रो पर्ने भयो भनेर सोचिरहेको थिएँ है, झन्न यार बाँदरले बटारिदिएको मात्रै रहेछ, लगाइदिएको मिलाएर आइसक्यो है। अब यहाँ मिलाएर उकालो लाग्छु म। पुरानो बाउबाजेहरूले भन्थे नि साथीहरू, काहीँ नभएको जात्रा हाडी गाउँमा भन्थे है। यसो बुझ्दै जाँदा अहिले वर्ल्डलिङ्कको एप्लिकेसन त्यस्तै भइरहेछ क्या, नचल्दा नि आफ्नो व्यक्तिगत फोन पनि भुइँकाइदिउँ जस्तो फिल हुने क्या। हुनु त मूर्ख रिस गरेर हुँदैन है साथीहरू, सिस्टम नचलेको मोबाइल फालेर के गर्ने होइन। अब के भन्ने के भन्ने क्या, सेम त्यो टुक्का नि पुरा भएको छ क्या, काहीँ नभएको जात्रा हाडी गाउँमा, काहीँ नभएको जात्रा वर्ल्डलिङ्कमा क्या। रिसाउनु पनि कति रिसाउनु क्या साथीहरू है, रिसायो भने आफ्नै मुख कालो, मेरै मुख कालो हुन्छ, रिस उठेर के गर्ने। अब रमाइलो धरान हेरियो है, यहाँ माथि डाँडाबाट भ्यू राम्रो देखिन्छ, पछाडि हेर्नु होला सर मजाको धरान देखिन्छ है। अब भ्यू हेरेर रिस पनि थाम्नुपर्छ क्या साथीहरू, कति रिसाउनु के, रिसाउनु हुँदैन क्या, आफैलाई हानि गर्छ क्या। मैले पढेको थिएँ है, एउटा मान्छे रिसायो भने नि उसको शरीरमा भएको सेल्सहरू नि कति मर्छ अरे क्या। सो रिसाउनु हुँदैन है, हाँस्नुपर्छ। टिकट खोलिदिनु भएको छ कि अफिसबाट? त्यो तार तपाईँहरूको कता बटारिएको होला, त्यो मिलाइदिनु पर्ने थियो, लोकेसन दिनुहोस् न हामीलाई।
के अरे बालिका एउटा शिवको
मन्दिर छ हजुर,
पश्चिमपट्टि
हजुर मन्दिरदेखि
मन्दिरदेखि यता आउनुभयो उकालो, अलिकति उकालो आउनु।
उकालो आउनु पऱ्यो। ए हुन्छ, म तपाईँलाई त्यतातिरै आएर कल गर्छु है त। हवस् म्याम, हवस्।
ल त साथीहरू, अर्को पनि फिक्स भयो, लाग्यौँ ल हामी। आजको लागि चौथो लोकेसन कामको लागि। यहाँनिर चाहिँ तार बटारिएको छ, मिलाइदिनु पर्नेछ। अब कहाँ बटारिएको छ हामी दाजुभाइ मिलेरै हेर्छौँ है त। र धरानमा अहिले भने चाहिँ पानी झर्नै लाग्छ है, पानी पर्नु लाग्छ है, छिटाउँदैछ अलिअलि। अब हेरौँ ठुलै पर्ने हो कि सानो पर्ने हो। आकाश चाहिँ मजाले नै धुम्मेको छ है, तर पनि पानी पऱ्यो भने शीतल चाहिँ शीतलै हुन्छ। चरक्कै गर्मी थियो बिहान चाहिँ, बिहान पनि पानी परेको, दिउँसो गर्मी भयो, फेरि अहिले पानी पर्नु लाग्छ। चौथो लोकेसनमा आएर काम हेरेको है साथीहरू। यहाँ चाहिँ झ्यालले मजाले चेप्टेको रहेछ क्या तार, त्यही भएर बिग्रिया रहेछ। भइसक्यो, अब झ्याल चाहिँ खुल्लै राख्ने बेला भयो, अरू ठाउँ अप्सनै छैन है साथीहरू। यी झ्यालमा जुगाड लगाइदिएको, यहाँ माथि पनि तारलाई जुगाड, यहाँ मुनि चाहिँ उहाँ कुनामा चाहिँ त्यहाँ चाहिँ ढुङ्गा लगाएर यो झ्याल ड्याममै नलाग्ने गरी बनाइदिएको। भन्दै मात्रै थिएँ साथीहरू, पानी मजाको आउनु थाल्यो, यात्रा यात्रा थोप्ला आउँदैछ क्या, टप्लक टप्लक। हो यहाँनिर हामी तार चेन्ज गर्नु लाग्छौँ है। त्यो घरको चाहिँ तार मजाले भइहाल्यो, झ्यालले चेपेको थियो बनिहाल्यो है, तर यो घरको चाहिँ बनिएन क्या साथीहरू। त्यही भएर पुरै त्यहाँदेखिको ट्याक्कै तार हालिदिइहाल्ने क्या। पानी पर्दैछ, छिटाउँदैछ, ठुलो आइहाल्यो भने फेरि रोकिन्छ क्या हाम्रो काम, सक्दिहालौँ भन्ने चाहना। पानी छिटाउँदा छिटाउँदै हाम्रो काम चाहिँ कम्प्लिट भयो साथीहरू है। मजाले पानी छिटाउँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ रोड चिसो चिसो हुँदैछ है, छिटाउँदै मात्रै छ क्या, तर हाम्रो काम चाहिँ कम्प्लिट भयो। अघि चाहिँ मजाको पानी पर्दै थियो साथीहरू, अहिले चाहिँ रह्यो। सो काम पनि सक्यो दुईवटा गरी यहाँको। अब भने चाहिँ ढिलो नगरिकन है खाजा ब्रेक। ल त मेरो साथीहरू, ब्रेक टाइम पनि सकियो यार, ख्याल ख्यालैमा एकैछिनमा सकियो क्या, एकछिन पनि रेस्ट गर्नु पाइँदैन है। फोन आछ आछ गर्छ, अब फेरि कामतिर लागिहाल्नु पऱ्यो क्या। सो अब भने चाहिँ खालिद हुसेनकोमा गएर नेट बिग्रेको बनाउनु छ यार। तपाईँहरू सबैले चिन्नुहुन्छ होला धरानेहरूले है, एकदमै चलेको डक्टर है। त्यहाँको नेट बिग्रिया रहेछ, त्यहाँ गएर बनाउँछु म त। अहिले भने चाहिँ हामीहरू लोकेसनमा आइसकिसक्यौँ है। अनि यही हो लोकेसन त्यो चाहिँ जहाँ चाहिँ खालिद हुसेन डक्टरले यहाँनिर सबै चेक जाँच गर्नुहुन्छ। अनि उहाँको बिल्डिङ यहाँ हो। अनि यहाँनिरको चाहिँ नेटै नचलेर बनाउनको लागि हामी भिजिट गरिसक्यौँ है त। भाइ माथि गइसकिसक्यो, अब म पोलतिर हेर्छु है त। यहाँनिर कत्रो चाहिँ गाडी आएको थियो नि साथीहरू है, यति अग्लोमा भएको तार पनि चुडाइदिएछ क्या। हाम्रो तारको बिजोग हेर्नुहोस् न, गाडीले तान्देर नाङ्गुतै बनाइदिएछ। यहाँ काटेर अब मेसिन हान्नुपर्ने भएको छ। मेसिनलाई हेरी साथीहरू यहाँनिर जोडिदिउँ है एउटा, अनि यहाँ छिर्यो, अनि यहाँको नेट पनि आइसकिसक्यो। समय भने निकै बेलुका भइसक्यो है। अनि यहाँनिर खालिद हुसेनको नेट भने चलिसक्यो। बेलुकीको समय भएर हेर्नुहोस् न, घाम पनि रातो भइसक्यो है। दिउँसो एकछिन पानी पनि पर्यो, अहिले घाम अस्ताउँदैछ। फाइनल्ली यार साथीहरू, पोलको दुइटै काम सक्यो है। दुइटाको बिग्रेको थियो, दुइटै बन्यो, काम सक्यो साथीहरू। अब चाहिँ लागेको अफिसतिर, भोलि भेटौँ ल। आजको लागि भिडियो यति नै भयो, भोलि नयाँ भिडियोको साथ फेरि आउँछु। आजलाई फेरि बाई बाई।